अघिल्लो वर्ष असार पहिलो साताको एक संसद बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कवाड व्यवसायीलाई संसदबाटै उक्साउँदै भने, कवाड लगेर बालेनको घर र महानगरमा फाल्नुहोस्। त्यति मात्रै होइन, उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई हिटलर बन्न खोजेको टिप्पणी गरे। सांसद सिंहले मेयर बालेनले पपुलिजमको आडमा न्याय नै निषेध गर्न खोजेको आरोप लगाउँदै कवाड व्यवसायीमाथि दमन भइरहेको तर्क गरेका थिए।
यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपारेको छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। किनभने टिट फर ट्याट उहाँले नै यो सिकाएको, महानगरको मेयरले सिकाएको छ कि सरकारको अगाडि अस्ति भर्खर सडक विभागको अगाडि उहाँले दुई टिपर फोहोर थुपार्नु भएको थियो। अब कबारीले बिजनेस गर्न नपाउने, अदालतको नियम पनि नमान्ने, पपुलिजमको नाउँमा दुनियाँमा तानाशाही जन्मिया छ। हिटलर पनि निर्वाचित भएर आएको थियो, तर हिटलरको अवस्थाको कारण जर्मनीको के हाल भयो। आज पपुलिजमको अवस्थामा सबैले हामी ताली बजाइरहेको छौँ। बालेनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको हो, वर्ग विभेदबाट चल्न खोजेको हो र पपुलिजमको आडमा न्याय समाप्त गर्न खोजेको हो। यो न्यायको भूमि हो।
सिंहको यो अभिव्यक्तिको 8 महिनापछि अर्थात् गत माघमा आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले पनि संसदबाटै काठमाडौँ महानगरले गुण्डागर्दी प्रदर्शन गरिरहेको बताए। उनले काठमाडौँको टेकुमा कवाडमा काम गर्ने मजदुरमाथि साङ्घातिक हमला गरेर काठमाडौँ महानगरपालिकाले गुण्डागर्दी प्रदर्शन गरिरहेको त्यसबेला आरोप लगाएका थिए।
टेकुको कवाडमा काम गर्ने मजदुरहरू माथि साङ्घातिक हमला भएको छ। कथित महानगरका प्रहरी भन्नेहरूको जथाले घाइते बनाएका छन्, गम्भीर घाइते भएको छ। म विशेष आग्रह गर्न चाहन्छु कि कानुन र अदालतको आदेश विपरीत जसरी महानगरपालिका, काठमाडौँ महानगरपालिकाले गुन्डागर्दी प्रस्तुत गरिरहेको छ, के सरकार कानुन बहालीको लागि के सक्षम होइन? सक्षम हो भने सबैको जीवधनको सुरक्षा गर्न सक्रियता देखाओस् भन्ने आग्रह गर्न चाहन्छु।
यसरी राजनीतिक संरक्षणकै कारण कवाड व्यवसायी र महानगर बीचको किचलो अझै पनि चलिरहेको छ। अहिले पनि काठमाडौँमा कवाड व्यवसायी आन्दोलनरत छन्। नेताहरूकै भाषा बोल्दै कवाड व्यवसायीहरू बालेनले गुण्डागर्दी गरेको भन्दै विरोध प्रदर्शन गरिरहेका छन्। कवाड व्यवसायी सङ्घर्ष समितिका संयोजक राम केवल गुप्ताले काठमाडौँबाट कवाडलाई हटाएर 1 अरब रुपियाँ महानगरलाई आउने भएको हुनाले हामीलाई हटाउन खोजिएको सम्मको आधारहीन आरोप लगाउँदै आएका छन्। 2 वर्षदेखि नगर प्रमुखले कवाडी व्यवसायका घर र व्यवसायमा डोजर लगाउने काम गरेको आरोप लगाउँदै अहिले त्यसको विरुद्धमा व्यवसायीहरू सडकमा आएको उनले बताए।
महानगरले के भन्छ भने यो कबाडी रहँदैन। हामी जब प्राइभेट जग्गामा छौँ, कुनै घरपट्टिसँग प्राइभेट व्यक्तिसँग लिएर व्यवसाय गरिरहेछु भने त्यो त हाम्रो सरकारसँग व्यवसाय गर्ने अनुमति लिएर कारोबार गरिरहेछु भने त्यो त त्यसको भन्ने राइट होइन नि। केही चिज मिले छैन भने यो मिलाऊ है, केही चिज उसलाई समस्या छ भने वार्तामा राखेर सुधार है, केही ट्याक्स तिर्नु बाँकी छ भने तिर्न लगाउने हो नि, कि डोजर लगाइदिने गरिबको घरमा, सबैलाई भत्काइदिने भगाइदिने उ गरिदिने। त्यसको लागि यो मेन यसको उद्देश्य के छ भने बालेनले यो काठमाडौँबाट यो कबाडी हटाएर 1 अर्ब रुपैयाँ आउँछ, त्यसबाट 15 लाख रुपियाँ 15 करोड टोकन मनी थापिसकेछ, त्यही भएर यो कबाडी भत्काउन खोजेको हो, भगाउन। त्यही पैसाबाट हो। उसलाई 1 अर्ब चाहियो चुनाव गर्नलाई, पार्टी खोल्नलाई 1 करोड रुपियाँ चाहिएको हो उसलाई। म बालेनलाई भन्छु पार्टी खोल्नलाई जनता चाहिन्छ कि पैसा चाहिँदैन।
काठमाडौँमा करिब 3000 कवाड सङ्कलन केन्द्र रहेको अनुमान छ। कवाड व्यवसायी ओमप्रकाश सिंहले युरोपियन देशको डिजाइनमा बालेनले आफूहरूलाई लखेटिरहेको बताएका छन्। उनले अब काठमाडौँ महानगर विरुद्ध निर्णायक आन्दोलन गर्ने चेतावनी दिए।
युरोपियन कन्ट्रीको डिजाइनमा जुन बालेन शाहले यहाँबाट सानातिना मजदुरहरूलाई हटाउने, सानातिना व्यवसायीहरूलाई हटाउने जुन एउटा म्याप बनाएको छ उसले, हामी पहिला नाङ्गला व्यापारीहरूलाई हटायो, 1000 पुँजी भएको व्यापारीहरू 1000मै चाहिँ उनीहरू गुजारा चलाइरहेको थिए आफ्ना परिवारका, तिनीहरूलाई हटायो। पछि गएर चाहिँ सुकुम्बासीहरू चाहिँ यहाँ आएर मजदुरी 500-700मा ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूको चाहिँ उठीबास लगायो। अब चाहिँ हाम्रो तराईकै विशेषकर चाहिँ तराईका साथीहरू चाहिँ यहाँ आएर आफ्नो घर जग्गाको सम्पत्ति बेचेर यहाँ व्यापार व्यवसाय गरेर आफ्नै देशमा चाहिँ दुई पैसा कर तिरेर सरकारलाई कर पनि तिरेर सरकारको एउटा ढुकुटीमा यी बालेन बसेका जुन तलब जुन खान्छन् त्यो पैसामा पनि यो कवाडी व्यवसायी साथीहरूको चाहिँ पैसा छ। साइकलमा डोर्याएर साइकलमा लिएर कवाडी सिसी, खाली सिसी, पुरानो कागजहरू पैसा तिरेर किन्ने गर्छन्। यसको ग्रान्ड डिजाइन के हो भनेदेखि ती साइकलवाला ती कवाडीवालाहरूले भगाएर घरपट्टिहरूबाट चाहिँ त्यो निस्केका फोहोरको पैसा पनि लिने, फोहोर पनि लिने, बेचेर अर्बौँको चाहिँ चलखेल गर्ने चाहिँ यो यसको म्याप डिजाइन हो, ग्रान्ड डिजाइन हो। र हामी कवाडी साथीहरूसँग अब हामी पछि हट्ने छैनौँ। अब हामी कि त बालेनलाई बाध्य बनाउँछौँ कि गर्छौँ कि मर्छौँ भनेर अब हामी लागि परेका छौँ। हाम्रो आन्दोलन अब सफल भएर मात्रै टुङ्गिन्छ, हामी चाहिँ अब पछि हट्नेवाला छैनौँ।
काठमाडौँ महानगरपालिकाले 2 वर्ष अघि नै गरेको भित्री सहरका कवाड गोदाम हटाउने निर्णय अहिले पनि साम्य हुन सकेको छैन। कवाड व्यवसायी समाज नेपालले अहिले पनि विभिन्न 5 बुँदे माग राख्दै आन्दोलन गरिरहेको छ। संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने, कवाड व्यवसायी, सङ्कलक र मजदुरमाथि काठमाडौँ महानगरबाट भइरहेको कुटपिट, अपहरण, ज्यादती र संरचना भत्काउने कार्यहरू तत्काल रोकिनुपर्ने, ज्यादतीमा संलग्न काठमाडौँ महानगरका प्रहरीलाई कानुनी कारबाही गरिनुपर्ने उनीहरूको माग छ। काठमाडौँ महानगरले भने स्थानीय गुनासो र वातावरणीय समस्या समाधानका लागि कदम चालिएको बताउने गरेको छ। कवाड मुद्दालाई लिएर बालेन विरुद्ध राजनीतिक घेराबन्दी भइरहेको टिप्पणी पनि धेरैले गरिरहेका छन्, किनकि यो मुद्दामा अमरेश सिंह र प्रभु शाहको प्रवेशले यस्तै सङ्केत गर्छ।